झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बरू प्रसाद निरौलाले कार्यालयको क्वार्टरभित्रै एक महिलासँग गरेको अनैतिक गतिविधिको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि अहिले आलोचना भइरहेको छ। भिडियो बाहिरिएपछि घटना भएको स्थान ढाकछोप गर्न क्वार्टर नै पुरै रंगरोगन गरिएको छ।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरू प्रसाद निरौलाले क्वार्टरमा अनैतिक गतिविधि गरेको भिडियो बाहिर आएको छ। सार्वजनिक भएको भिडियोमा निरौला एक महिलासँग मदिरा सेवन गर्दै अनैतिक क्रियाकलाप गर्दै गरेको देख्न सकिन्छ।
लाइट कम भएको छ राजा।
किन?
टोटोको दतुरा के भन्छ नि, दर्ता गर्नुपर्छ अरे बुढो।
म गर्छु त, भित्र गरिदिइहाल्छु नि, सुपरभाइजर नपुग्छ। के गर्ने भन, त्यति मात्रै गरिदिनु नि त।
महिलाले भिडियो टिकटक मार्फत लाइभ गरेकी थिइन्। मदिराले लट्ठ भएका निरौलाले लाइभमै अनैतिक गतिविधि गरेको देख्न सकिन्छ। भिडियो देखिएको कोठा नगरपालिकाले उपलब्ध गराएको निरौलाको सरकारी क्वार्टर हो। क्वार्टरमै अश्लील हरकत गरेको बाहिरिएपछि विरोध सुरु भएको छ। भिडियोमा देखिने महिलाले निरौलालाई श्रीमानको रूपमा सम्बोधन गरे पनि उनी निरौलाकी पत्नी भने होइनन्। भिडियोमा महिलालाई अङ्कमाल गर्दै निरौला मदिरामा लट्ठ छन्। निरौलाका दुई सन्तान र श्रीमती भने काठमाडौँमा बस्दै आएका छन्। विगतमा ताप्लेजुङको प्रमुख जिल्ला अधिकारी भएका बेला पनि निरौला यस्तै गतिविधिका कारण कारबाहीमा परेका थिए। करिब 5 वर्ष अघि झापामा सहायक प्रमुख जिल्ला अधिकारी रहेका बेला निरौला जग्गा किर्ते काण्डमा संलग्न भएको पाइएको थियो। प्रमुख प्रशासकीय अधिकृत निरौलाले भने यो भिडियो काठमाडौँको भएको दावी गरे पनि भिडियोमा देखिएको पृष्ठभूमि क्वार्टरकै भएको प्रमाणले पुष्टि गर्छ। नगर प्रमुख राम थापाले भने घटनाबारे आफू अनभिज्ञ रहेको बताए पनि उपप्रमुखले भने यसबारेमा छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
त्यही नगरपालिकाको तर्फबाट मेयर साहब हामी अघि सल्लाह गरेर एउटा उपसमिति बनाउने र छानबिन उपसमिति बनाउने र अनुसन्धान गर्ने र यदि गलत हो भने उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ होइन। अब सबै पछिल्लो समयमा सामाजिक सञ्जालमा आएका भिडियोहरू कति सत्य पनि हुन्छन्, कति असत्य पनि हुन्छन् र यदि सत्य हो भने उहाँलाई त्यो कुराप्रति म एकदम चाहिँ मेरो भर्सना छ।
आइतबार रंगरोगन गर्दै गरेको भिडियो पनि सार्वजनिक भएको छ, जहाँ अधिकृत बस्ने गरी हरियो हट्ने गरी रंगरोगन गर्न कामदारलाई अराइएको देखिन्छ। प्रमुख प्रशासकीय अधिकृत जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिबाट नगरकै क्वार्टरमा आएको अनैतिक हरकत निन्दनीय छ। तत्काल जिम्मेवारीबाट हटाएर कारवाही गर्न युवा संघ र नागरिक स्तरबाट दबाव सुरु हुन थालेको छ। झापाबाट पंकज शर्माको रिपोर्ट।